नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई सामाजिक सुरक्षा कर, पारिश्रमिक आयकर कसरी तिर्ने भन्ने बारेमा महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु। विद्यालयमा विभिन्न शिक्षक कर्मचारीहरू अथवा कुनै पनि अफिसको सामाजिक सुरक्षा कर, सोसल सेक्युरिटी ट्याक्स र इन्कम ट्याक्सहरू कसरी तिर्ने भन्ने बारेमा आजको भिडियोमा मैले सामग्रीहरू लिएर आएको छु। सर्वप्रथम कुनै एउटा वेब ब्राउजर खोल्नुहोस्, जस्तो गुगल क्रोम, गुगलमा जानुहोस् र त्यहाँ IRD type गर्नुहोस्। IRD type गरेर सर्च गर्नुहोस्। आन्तरिक राजस्व विभागको यो पेज खुल्छ। आन्तरिक राजस्व विभागमा थिच्नु भए पनि हुन्छ, नभए डाइरेक्ट ट्याक्स पेयर पोर्टलमा थिच्नु भए पनि हुन्छ। आन्तरिक राजस्व विभागमा थिच्नु भए पनि त्यहाँ हामी एउटा पेज खुल्छ, कर डाटा पोर्टल भन्ने यहाँ लेखिएको छ। यो नेपालीमा आएर चाहिँ इङ्ग्लिसमा नि हामी लान सक्छौँ। इङ्ग्लिसमा आयो ट्याक्स पेयर पोर्टल, ट्याक्स पेयर पोर्टलमा प्रेस गर्ने। सो सर्वप्रथम हामीले भौचर जेनेरेट गर्नुपर्ने हुन्छ। भौचर जेनेरेट गरिसकेपछि पछि ETDS गर्ने। भौचर जेनेरेट गर्ने जेनरल मेनुमा जाने, यहाँ प्लस साइनमा क्लिक गर्ने, ट्याक्स पेयर लगइनमा जाने। ट्याक्स पेयर लगइनमा गइसकेपछि यहाँ तपाईँको स्थायी लेखा नम्बर, युजर नेम, पासवर्ड हाल्नुपर्ने हुन्छ। अब PAN number, user name, password हालौँ र लगइन गरौँ। लगइन गरिसकेपछि इन्टरफेस खुल्छ। यसमा तपाईँले भौचर जेनेरेट गर्न पेमेन्ट भौचरमा जानुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस्। पेमेन्ट भौचरमा गइसकेपछि यहाँ एउटा पेज खुल्छ। अहिले सर्भर अलिकति बिजी भएर पेज खुल्न टाइम लागिरहेको छ। हामी फेरि रिट्राई गरौँ यसलाई। Tax payer portal, general, tax payer login, यहाँ इन्फर्मेसन हालेर लगइन गर्ने। लगइन गरेपछि इन्टरफेस खुल्छ र पेमेन्ट भौचरमा जानुहोस्। पेमेन्ट भौचरमा गइसकेपछि अझै पनि यो यहाँकै अवस्था जस्तो देखिन्छ। एकपल्ट रिफ्रेस गरौँ। खुलिसक्यो। अब खुलिसकेपछि तपाईँले रकम जम्मा गर्ने ब्याङ्क छान्ने। अब नेपाल ब्याङ्क लिमिटेड नै हुन्छ प्रायःको, अथवा आफ्नो कुनै अर्को ब्याङ्क छ भने ब्याङ्क छान्न सकिनेछ। हामी प्रायः नेपाल ब्याङ्क लिमिटेडमै गर्छौँ। करको प्रकार छान्नुहोस्, आयकर। अब हामीले यहाँनिर 1% ट्याक्स तिर्न सामाजिक पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर, पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर, social tax security tax based on remuneration यसमा तिर्ने। र 6 लाखभन्दा माथि नआएछ भने चाहिँ हामीले पारिश्रमिक आयकरमा तिर्नुपर्ने हुन्छ। 6 लाखसम्म आम्दानी हुने, वार्षिक आम्दानी भनेको चाहिँ पारिश्रमिकमा आधारित आयकर। बापत छान्नुहोस्, अग्रिम कर कट्टी, रकम, राजस्व रकम कति छ लेख्नुहोस्। आफ्नो राजस्व रकम लेख्न सक्नुहुन्छ। मान्यौँ 18,000 छ भने 18,000 लेख्नुहोस्। आर्थिक वर्ष 2080-81 कुन आर्थिक वर्ष त्यो लेख्ने। टिडिएस हो होइन लेख्ने, टिडिएस हो, ट्याक्स डिडक्सन एट सोर्स 18,000। अब तपाईँले जेनेरेट ट्रान्ज्याक्सन कोडमा छान्नुहोस्। जेनेरेट ट्रान्ज्याक्सन कोडमा छानिसकेपछि यसलाई कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि कोड जेनेरेट भइसकेको छ। अब अनलाइन तिर्ने भए मेक पेमेन्ट गर्नुहोस्, तर हामी ब्याङ्कमा गएर चाहिँ यसलाई क्यान्सल गर्नुहोस्। क्यान्सल गरिसकेपछि यहाँ पेन्डिङमा छ। यहाँनिर तपाईँले प्रिन्ट गर्नलाई यहाँनिर प्रिन्ट बटनमा थिच्नुहोस्, एउटा भौचर खुल्छ।
अब यो भौचर चाहिँ तपाईँले प्रिन्ट गर्न अहिले दुई पेजमा आइरहेछ, यसलाई एक पेजमा आउनु पनि बनाउनु मिल्छ। मोर सेटिङमा गएर मार्जिन मिनिमम गरिदिनुहोस्। एक पेजमा आइसके जस्तो देखिन्छ। एक पेजमा आइसकेको छ यो। एक पेज आइसक्यो। यसलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट यहाँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ। आफ्नो प्रिन्टर छानेर यहाँनिर नभए पिडिएफ सेभ गरेर पछि प्रिन्ट गर्न सकिन्छ। प्रिन्ट गरिसकेपछि यो अमाउन्टको चेक काटेर तपाईँ ब्याङ्कमा जानुहोस् र ब्याङ्कले तपाईँलाई यसको अर्धकटी एउटा ब्याङ्कमा राख्छ, एउटा तपाईँलाई दिन्छ। यो भौचर नम्बरहरू हामीलाई चाहिन्छ। यो भौचर लिएर आउन सक्नुहुनेछ। यहाँ हामीले भौचर ब्याङ्कमा गएर लिएर आइसकेछौँ। यसरी यो गरिसकेछौँ हामीले भौचर। अब हामी अगाडि बढ्छौँ। अगाडि बढ्दाखेरि हामी कहाँ जान्छौँ भने ट्याक्स पेयर लगइन, ट्याक्स पेयर लगइनमा गएर हामी यहाँनिर इटिडिएसमा प्लस साइनमा यहाँ थिच्छौँ। फेरि इटिडिएसभित्र अर्को इटिडिएसमा प्रेस गर्ने, हामी यो इन्टरफेसमा पुग्छौँ। सबमिसन नम्बर लिने फारम, विदर लगइन, विदहोल्डिङ लगइन। अब सबमिसन फारममा लिनेमा प्रयोगकर्ताको नाम, पासवर्ड, पुनः पासवर्ड हामी लेख्छौँ। यहाँ मैले गुगलमा सेभ गरिसकेको हुनाले यो आयो। आफ्नो पासवर्ड हाल्ने, स्थायी लेखा नम्बर हाल्ने, आफ्नो अफिसको स्थायी लेखा नम्बर हाल्ने, अफिसको नाम आयो, इमेल हाल्ने, यसो हालिसकेपछि फोन नम्बर हाल्ने, इमेल चेक गर्ने, इमेल ठिक छ भने ओके, फोन नम्बर हाल्ने, ठेगाना हाल्ने, ठेगाना हालिसकेपछि भौचर मिति, अघि ब्याङ्कमा लगेको भौचर कुन मितिमा हामीले गऱ्यौँ त्यो हेर्ने। 3/27 देखिन्छ यहाँनिर, 3/27 हाल्ने मिति, यो जुन फर्मेटमा छ त्यही फर्मेटमा हाल्ने। 2081.03.27। टिडिएस कलेक्सन अन्तराल कहिलेदेखि कहिलेसम्मको तिर्दै हुन्छ यो अन्तराल हाल्ने। जस्तै यहाँ 3 महिनाको तिर्नुपर्नेछ, प्राय विद्यालयहरूमा 3 महिना 3 महिनामा त्रैमासिक भुक्तानी हुन्छ। त्यसले गर्दा 2081.01.01 देखि 2081.03.31 यहाँसम्मको यो अन्तरालसम्मको हामीले हाल्नुपर्ने हुन्छ। वैशाखदेखि असार मसान्तसम्मको टिडिएस हामी तिर्दैछौँ भौचर मिति यसमा। अब हामी रजिस्टर गर्ने। यो सबमिसन नम्बर आइसकेछ। यो सबमिसन नम्बर चाहिँ हामीले राख्नुपर्ने हुन्छ, केयरफुल्ली राख्नुपर्ने हुन्छ यो सबमिसन नम्बर। मैले यसलाई सेभ गरेर राखेको छु, यता अर्को पेजमा नि कतै राखिराखौँ यसलाई। अब हामी ट्रान्जेक्सन भर्नेमा जान्छौँ। ट्रान्जेक्सन भर्नेमा गइसकेपछि सुरुमा हामी यहाँनिर दुईटा मेथड अपनाउँछौँ। एउटा चाहिँ हरेक व्यक्तिको प्यान नम्बर लेख्दै यहाँ हामी नाम निकाल्दै यो डाटाहरू हाल्छौँ। अर्को चाहिँ डाउनलोड स्याम्पलमा गएर एक्सेल फाइल फर्मेट गर्छौँ। एक दुईजना मात्रै कर्मचारीहरू स्टाफहरू छन् भने चाहिँ यहाँबाट गर्न सक्छौँ। अब धेरै छ भने यहाँनिर हरेकको प्यान हाल्दै गर्नु गाह्रो हुन्छ। त्यसले गर्दा डाउनलोड स्याम्पलमा गएर त्यसमा एक्सेलमा हामी एउटा फर्मेट फाइल बनाउँछौँ। त्यो फाइलमा हामीले राखेर अपलोड गर्छौँ। यहाँ हाम्रो फर्मेटमा स्थायी लेखा नम्बर, नाम, विक्रम सम्वत, भुक्तानी मिति, भुक्तानी रकम, टिडिएस रकम, टिडिएस किसिमहरू देखाएको छ। टिडिएस किसिम धेरै किसिमको हुन्छ। रिन्युमरेसन, इन्कम ट्याक्स यो भयो। Social security based on remuneration यो भयो। 1% तिर्ने यसमा हो, 33 नम्बरको 11/2/11। हामी यहाँ भौचरमा नि हेर्न सक्छौँ 11/2/11 र 11/2/11। त्यस्तै अर्को चाहिँ 11/11/2 चाहिँ यो पारिश्रमिक आयकर 11/2/11 सायद यो 20 नम्बर आउँछ जस्तो। 11/11/2 यो 10% 6 लाख नआएपछि यसमा जानुपर्ने हुन्छ। अर्को अहिले करको दायरा म्यारिडको लागि 6 लाख छ, 6 लाख नआइसकेपछि चाहिँ 10% तिर्नुपर्ने छ यो शीर्षकमा। 20 नम्बर, 20 नम्बर सानो भने यसमा हुन्छ। यहाँ 22 21 भएपछि 20 नम्बर हो यसमा हुन्छ। ल ठिक छ। अब हामी यहाँ जस्तै कसैको प्यान हाल्यौँ भने, प्यान नम्बर हाल्यौँ भने यहाँ के देखाउँछ भने व्यक्तिको नाम अटोमेटिक देखाउँछ। मान्यौँ हामी एउटा हेर्न सक्छौँ, एउटा प्यान नम्बर हालेर हेरौँ, कन्ट्रोल भी ट्याब, यो नाम देखाइसकेको छ। यसरी हामी हाल्दै जान सक्छौँ। यहाँ हामीले एक्सेल फाइल रेडी गरिसकेका छौँ। एक्सेल फाइल रेडी गरिसकेका छौँ। हजुरहरूको एक्सेल फाइल रेडी भएको छैन भने यहाँनिरबाट लोड एक्सेल फाइलमा जानुहोस्, डाउनलोड स्याम्पलमा जानुहोस्। डाउनलोड स्याम्पलमा गइसक्नु भएपछि यहाँ उसले एउटा स्याम्पल डाउनलोड हुन्छ। यसमा हजुरले बनाउन सक्नुहुन्छ यो फर्मेटमा। मैले पनि यही फर्मेटमा बनाएको यो मैले त्यही फर्मेटमा बनाएर राखेको छु मेरो स्टाफहरूको। अब हामी बनाइसकेपछि लोड एक्सेल फाइलमा जान्छौँ। लोड एक्सेल फाइलमा गइसकेपछि यहाँ एउटा जानकारी छ, एक्सेल फाइलमा स्थायी लेखा नम्बर, प्यान नम्बर र युजर नाम एउटै भएमा ट्रान्जेक्सन रेकर्ड हुने छैन। एक्सेल फाइलमा स्थायी लेखा नम्बर, प्यान नम्बर र विथहोल्डर प्यान नम्बर एउटै भएमा ट्रान्जेक्सन रेकर्ड हुने छैन। कृपया एक्सेल फाइल सही फर्मेटमा छ कि छैन हेर्नुहोस् भनेछ। लोड एक्सेल फाइल ब्राउज गर्नुहोस् पहिला।
फाइल ब्राउज गर्नुहोस्, TDS transaction, load Excel file गर्नुहोस्। यहाँ आइसकेको छ। तपाईँ चेक गर्न सक्नुहुनेछ। 17वटा छ, यहाँ चेक गर्न सक्छौँ। 18वटा छ, त्यहाँ 17वटा मात्रै आइरहेछ। यो पार्ट आएको छैन जस्तो देखिन्छ यो लास्टको। हामी चेक गर्न सक्छौँ यो। सबै यो सोसल सेक्युरिटी ट्याक्स मात्रै आइरहेछ। 18,980 यसको मात्रै आइरहेछ, हामी हेर्न सक्छौँ। 18,980, 18,900 यो भौचरमा पनि चेक गर्न सक्छौँ। यो सोसल सेक्युरिटी ट्याक्सको मात्रै आइरहेछ। अब हामी यहाँनिर अर्को पनि एउटा एड गरौँ। 2081.03.27 27, भुक्तानी रकम T400, TDS रकम 10%, 7400, रिम्युनरेसन इन्कम ट्याक्स यो छ, यसलाई एड गरिदिउँ। यो पनि एड भएको हुनुपर्छ। रिम्युनरेसन इन्कम ट्याक्स यो एड भइसकेको छ। 26,380 हामी यो चेक गर्न सक्छौँ, 26,380 हो कि होइन। यहाँ मैले एउटा सम रेकर्ड गरेको छु, 26,380 हो। यो 7400 हालेर 26,380। अब यो भइसकेपछि यसलाई हामी सेभ गर्छौँ। सक्सेसफुल्ली सेभड भनिसकेको छ। अब ट्रान्जेक्सन हामीले भरिसक्यौँ। अब भौचर भर्ने फारममा हामी जान्छौँ। भौचर भर्ने फारममा गइसकेपछि हामी यहाँ सायद दुईटा भौचर देख्छौँ। एउटा यो छ, यसको भौचर नम्बर 11/2/11 को भौचर नम्बर हामी यहाँ हेर्न सक्छौँ। 11/2/11 को 11/2/11 को भौचर नम्बर 66 39 46 670। हामी यो हेर्न सक्छौँ भौचर नम्बर।
यो भौचर नम्बर अब यहाँ हामी हाल्दैछौँ। 66 39 39 46 70 46 70। ट्याक्स ब्याङ्कबाट तिरेको, दाखिला मिति 2081.03.2 र 7 27। सेलेक्ट ब्याङ्क, आफूले कुन ब्याङ्कमा तिरेको त्यो हाल्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले नेपाल ब्याङ्कमा तिरेको छु। टिडिएस रकम कति रकम तिरेको भनेर हामी यहीँ हेर्न सक्छौँ। टिडिएस रकम भौचरमा 18,980, 18,980, 18,980, 18,980। यति गरिसकेपछि एड गर्ने। अब यो मिल्यो भने यहाँ रिकन्साइल भनेर आउँछ। जुन यो हामीले यो इन्फर्मेसन हालेर यहाँ हाल्यौँ, सम्पूर्ण डाटाहरू मिलेको हुनाले this is reconciled, reconcile भएको छ, यो भनेको मिलेको छ। फेरि हाम्रो दुईटा शीर्षकमा थियो, यो चाहिँ सोसल सेक्युरिटी ट्याक्सको भयो। अब अर्को हामी जान्छौँ यसको आयकर, आयकरको भौचर नम्बर हामीले यहाँ हेर्छौँ। सबैको आयकर हुँदैन, 6 लाखभन्दा बढी नाग्नेको मात्रै यो छुट्टै हुन्छ। फेरि पारिश्रमिक आयकर 66 400 737, 66 400 737, 66 400 737, 737 भयो। ट्याक्स अफिस हामीले ब्याङ्क मार्फत तिरेको, दाखिला मिति 2081.03.2 र 7 27। Bank Nepal bank limited, TDS रकम 7400 यो तिरेछौँ। फेरि एड गरौँ, यो पनि रिकन्साइल आयो। रिकन्साइल आइसकेपछि अब हामी फेरि ट्रान्ज्याक्सन भर्ने फारममै जान्छौँ, किनभने यो रिकन्साइल भइसक्यो। ट्रान्ज्याक्सन भर्ने फारममा गएर अब हामी यो डाटालाई सबमिट गर्दैछौँ। 18वटा इन्फर्मेसन आइसकेको छ यहाँ, उता रिकन्साइल भइसक्यो। अब यो डाटा हामी सबमिट गर्दैछौँ। सबमिट गर्नुभन्दा अगाडि केही चेकिङहरू गर्नु छ कि राम्ररी हेर्नुपर्ने हुन्छ, किनभने सबमिट गरिसकेपछि त्यो रिटर्न हुँदैन। त्यही भएर अब सबमिटमा हामी जान्छौँ। सबमिट एकपल्ट सबमिट गरेपछि अर्कोपल्ट फेरि विवरण फेर्न पाइन्छ छैन। के तपाईँ सबमिट गर्न चाहनुहुन्छ भन्दा यस, सक्सेसफुल्ली फाइनलाइज्ड भन्ने आयो। ओके गर्ने। अब हामी अझै यो भेरिफाइड भइसकेको छैन रेकर्ड, टिडिएस भेरिफिकेसनमा जानुपर्छ। अब हामी अहिले हामीले यहाँ प्रिन्ट प्रिभ्यू हेऱ्यौँ भने record has not been verified भनेको हुन्छ, यहाँ हामी देख्न सक्छौँ। रेकर्ड रुजु भएको छैन भनेको छ, त्यही भएर रेकर्ड रुजु गर्नु पर्यो। टिडिएस भेरिफिकेसनमा जानको लागि हामी जेनरलमै जान्छौँ, ट्याक्स पेयर लगइन।
सिस्टम अलिक स्लो भएको टाइम लागिरहेछ। फेरि जाउँ हामी ट्याक्स पेयर लगइनमा जाउँ, आफ्नो क्रेडेन्सियल हालेर लगइन गरौँ। यहाँ टिडिएस भेरिफिकेसन भन्ने देख्नुहुन्छ। टिडिएस भेरिफिकेसनमा क्लिक गर्ने, क्लिक गरेर सबमिसन नम्बर हाल्ने। यहाँ आफ्नो सबमिसन नम्बर हाल्न सक्नुहुन्छ। यो सबमिसन नम्बर सेफली राख्नुपर्छ। मैले यहाँ सेफली राखेको छु। यहाँ हालेर क्लिक गर्ने। अब बाहिर क्लिक गरेपछि यो भेरिफाई भन्ने बटन आउँछ। यो हालेर यहाँनिर बाहिर टक्क एकपल्ट क्लिक गर्नु होला, नभए फेरि यो आउँदैन। अब यसलाई भेरिफाई गर्नु होला। भेरिफाइड सक्सेसफुल्ली भन्ने आयो। यो भएपछि अब हाम्रो काम फाइनली सकियो। भेरिफाई गर्न ट्याक्स अफिस जानु परेन। अब हामी फेरि पहिलेको पेजमा जाउँ। पहिलेको पेजमा गएर हामीले टिडिएस ब्याकमा जाउँ, इटिडिएस अघिको पेज हामीले राखेको भए त्यही पेजमा हुन्थ्यो। अब फेरि विथहोल्डर लगइनमा जाउँ। सबमिसन नम्बर अघि हामीले सेभ गरेको सबमिसन नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड सेभ गरेर राखेको हुनुपर्छ। यसमा गएर हामी खोल्न सक्छौँ। अघिको सबमिसन नम्बर अब यहाँ हामीले प्रिन्ट प्रिभ्यू हेर्न सक्छौँ। रेकर्ड रुजु भएको छ भन्ने आयो। अब हामीले यो पेजलाई प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ, किनभने पछि अडिटमा यो देखाउनु पर्ने हुन्छ। यहाँ हाम्रो फाँटबारी रेडी भइसकेको छ। हरेक व्यक्तिको अफिसमा भएको हरेक स्टाफहरूको रेडी भइसकेको छ। यसलाई हामी डाइरेक्ट प्रिन्ट पनि गर्न सक्छौँ, नभए यसलाई सेभ गरेर पनि राख्न सक्छौँ। कन्ट्रोल एस गरेर सेभ गरेर राखौँ। यसलाई हामी सेभ गरेर राख्न सक्छौँ। यहाँनिर डाउनलोड हेर्नुहोस्, पिडिएफ फर्मेट राख्न सक्छौँ। यहाँ फर्मेट अर्को आएको छ, यसलाई ब्याक गएर पिडिएफ फर्मेट प्रिन्टमा हान्नु, सेभ एज पिडिएफ, यसलाई पिडिएफ फर्मेटमा हामी राख्न सक्छौँ। सेभ एज पिडिएफ, सेभ। यसलाई हामी कहीँ सेभ गरेर राखौँ। मैले यहाँ एनएलके टिडिएस फोल्डरमा सेभ गरेर राख्दैछु पिडिएफ फाइल सेभ। र यसलाई प्रिन्ट गरेर तपाईँले आफ्नो फाइलमा राख्न सक्नुहुनेछ। यसरी हामी कुनै पनि अफिसको ट्याक्स पे गर्न सक्छौँ, भौचर जेनेरेट गरेर, इटिडिएस गरेर, ट्रान्जेक्सन भरेर, भौचर भर्ने फारम भरेर, रिकन्साइल गर्ने, लास्टमा सबमिट गर्ने र टिडिएस भेरिफिकेसनमा गएर अनि हामीले फाँटबारी रुजु भएको फाँटबारी हेर्न सक्छौँ। यहाँ रेकर्ड रुजु भएको छ भनेर आइसकेको छ। यसरी गर्न सक्छौँ। Thank you for watching.
If you have any question, you can make a comment. Thank you very much.